संसदलाई संसदको ढङ्गबाट लान।
संसद बैठक सुरु हुने बित्तिकै अवरोध हुन्छ, बैठक चल्दै चल्दैन। यस्तो भएको लगातार 2 साता भयो। संसद बैठक अवरोध भइरहनुको मूल कारण गृहमन्त्री रमेश लेखकको शङ्कास्पद भूमिका देखिएको भिजिट भिसा प्रकरण हो। संसद अवरोध गर्नेहरू विपक्षी दलहरू हुन्। उनीहरूको दुईवटा माग छन्। पहिलो, लेखकको गृहमन्त्री पदबाट राजीनामा, दोस्रो, उच्च स्तरीय छानबिन समिति गठन। यति भए संसद चल्न दिने भन्दै आएका छन् विपक्षी माओवादी, रासोपा लगायत दलहरूले। सार्वजनिक भएका समाचार विवरणहरू अनुसार कङ्ग्रेस उधारोमा छानबिन समिति गठन गर्न तयार छ, तर लेखकलाई राजीनामा गराउन भने चाहँदैन। यसमा विपक्षी नेता प्रचण्ड र माधव नेपालको पनि समर्थन छ। अर्को विपक्षी रासोपाको भने समर्थन छैन। रासोपाको बटम लाइन नै छ गृहमन्त्रीबाट राजीनामा र उच्च स्तरीय छानबिन समिति गठन। विगतमा प्रचण्ड नेतृत्वको सरकारमा रासोपाकै सभापति रवि लामिछाने गृहमन्त्री थिए। सहकारी ठगी प्रकरणमा उनी मुछिए। कास्कीको पोखरा स्थित सूर्य दर्शन सहकारी ठगी प्रकरणमा उनी विरुद्ध समेत उजुरी नै पर्यो। त्यसबेला संसदमा अहिलेका गृहमन्त्री रमेश लेखक काङ्ग्रेस प्रमुख सचेतक थिए। काङ्ग्रेस प्रमुख विपक्षी दल थियो। उनले तत्कालीन गृहमन्त्री लामिछानेलाई नैतिकताको पाठ पढाउँदै भनेका थिए।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित भएको छ।
रविलाई नैतिकता सिकाउने र विगतको नजिर सम्झाउने गृहमन्त्री रमेश लेखक भने अझ मानव तस्करीसँग जोडिएको प्रकरणमा मुछिँदा समेत मन्त्रीको कुर्सी छोड्न तयार छैनन्। संसदमा विपक्षी सांसदहरू 13 जेठदेखि लगातार राजीनामा माग्छन्, लेखक भने चुपचाप सुनिरहन्छन्। राजीनामा दिन उनी अनिच्छुक छन्। उनको दल काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफ्ना विश्वासपात्र लेखकलाई गृहमन्त्रीबाट फिर्ता बोलाउन चाहँदैनन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली त गृहमन्त्री लेखकको राजीनामाको विषय वाहियात भन्छन्। गृहमन्त्री लेखक संसदबाटै आफू मुछिएको प्रकरणमा यसअघि स्पष्टीकरण दिन चाहन्थे। विपक्षी दलहरूले भने अस्वीकार गरे। यसपछि यही जेठ 14मा उनले पत्रकार सम्मेलन गरेर भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नतालाई अस्वीकार मात्रै गरेनन्, मेरा विरुद्ध नियोजित षड्यन्त्र र झुटा प्रचारबाजी भइरहेको छ भन्दै उनी आक्रोशित बने। विपक्षी दलहरूसँग काङ्ग्रेसले संवाद गरिरहेको छ, तर सहमति जुटाउन सकेको छैन। यो संवादमा एमालेको सहभागिता भने देखिएको छैन। त्यसमा एमालेको अनिच्छा हो वा काङ्ग्रेसले साइडमा राखेको प्रश्न भइसकेको छैन। संसद भने लगातार बन्धक छ। जबकि संसदको बजेट अधिवेशनको कार्यभार बजेट पारित मात्रै होइन कि विधेयकहरू पारित गर्नुपर्ने हो। ती विधेयकहरू सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित छन्। तर विपक्षीहरू गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठनको माग गर्ने गृहमन्त्री नसुन्ने हुँदा संसदको गतिरोध अन्त्य भएको छैन। विगत हेर्दा प्रश्न उठेपछि मन्त्रीहरूले राजीनामा दिएर छानबिनलाई सघाएको स्थापित परम्परा नेपालमै छ। अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएर बजेट निर्माण प्रक्रियामा सहभागी गराएको आरोप लाग्दा माओवादीबाट अर्थमन्त्री भएका जनार्दन शर्माको राजीनामा संसदबाट मागियो। राजीनामा माग्ने एमाले हो। नेपाली कङ्ग्रेस सम्बद्ध नेपाल विद्यार्थी सङ्घले पनि सडकमा ओर्लिएर राजीनामा मागेको थियो। एमाले सदन लगातार अवरोध नै गर्यो। अन्तत शर्माले राजीनामा दिए। छानबिन समिति गठन भयो। यति मात्रै होइन, बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न गएका नेपाली छात्राहरूप्रति गरेको टिप्पणीले विवाद उत्पन्न हुँदा तत्कालीन संसदीय मामिला तथा कानुन मन्त्री शेरबहादुर तामाङले राजीनामा दिएका थिए। एमाले नेता तामाङले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदै राजीनामा दिएका हुन्। अनि सुरक्षण मुद्रण खरिद प्रक्रियामा 70 करोड कमिसन लिएको आरोपपछि एमालेबाटै सञ्चार तथा सूचना प्रविधि मन्त्री भएका गोकुल बाँसकोटाले राजीनामा दिएका थिए। अझ पछिको कुरा गर्ने हो भने केही साता अघि मात्रै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिइन्। सडकमा शिक्षकहरू आन्दोलनमा थिए। उनीहरूसँग वार्ताबाट तयार भएका 7वटा सहमतिका बुँदामा प्रधानमन्त्री केपी शर्मा ओलीले असहयोग गरेपछि राजीनामा दिएकी थिइन्। यी पछिल्ला केही दृष्टान्त हुन् जो मन्त्रीहरूले प्रश्न उठेपछि नैतिकताको आधारमा राजीनामा दिए।
तर गृहमन्त्री लेखक राजीनामा नदिने चट्टानी अडानमा छन्। यसअघि उनको नेपाली राजनीतिमा उच्च नैतिकता प्रदर्शन गर्ने र संस्कारी राजनीतिज्ञको छवि थियो। नेपालको शान्ति प्रक्रियादेखि संविधान निर्माण प्रक्रियामा खेलेको उनको भूमिकाको प्रशंसा गर्नेहरू पनि छन्। तर नैतिकता बिर्सेर यति बेला उनी मन्त्रीको कुर्सी छाड्ने र आफू मुछिएको भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन गर्न तयार छैनन्। लेखकले आफूलाई चोखो रहेको दाबी गरेको भए पनि आफ्नो सचिवालयका कर्मचारी कनेक्सन देखेको विषयमा प्रष्टीकरण समेत दिन सकेका छैनन्। अनि लेखकले नै त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुखमा सरुवा गरेका तीर्थराज भट्टराईलाई अख्तियारले 7 जेठमा नियन्त्रणमा लियो अनि पोल खुल्यो भिजिट भिसाको नाममा मानव तस्करी, जहाँ गृहमन्त्री लेखकको शङ्कास्पद भूमिकाको सङ्केत मिल्यो। अख्तियारको अनुसन्धानमा भट्टराईसँग मन्त्री लेखकका सचिवालयका कर्मचारीहरू बद्री तिवारी, जनक भट्ट, गणेश दत्त ओझा र विमल पौडेलको नियमित सम्पर्क र संवाद हुने गरेको देखियो। भिजिट भिसाको नाममा मान्छे विदेश पठाए बापत मन्त्रीको नाममा दैनिक 50 लाख आउने गरेको सम्म आरोप छ। सार्वजनिक भएका समाचार अनुसार त प्रधानमन्त्री र गृहमन्त्रीको नाम नै लिएर नै असुली धन्दा चलिरहेको थियो। भनिन्छ मिले महत्त्वमा नेपालीहरूलाई भिजिट भिसामा खाडी मुलुक र युरोप पठाइन्थ्यो। यसरी मानव तस्करीमा संलग्न कर्मचारीको रातारात सरुवा गृहमन्त्री लेखकले नै गरेका थिए। यसले पनि गृहमन्त्री लेखक भिजिट भिसा प्रकरणमा चोखा छन् भन्ने आधार देखिँदैन। कतिसम्म भने उनले अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई अख्तियारले स्टिङ अपरेसन गरेर पक्राउ गर्ने सूचना पाएपछि गृह मन्त्रालयमा सुटुक्क तानेका थिए। उनले भिजिट भिसाको नाममा भएको मानव तस्करीमा संलग्न कर्मचारीहरूलाई बचाउने प्रयास गर्नुले पनि उनी त्यस प्रकरणमा शङ्काको घेरामा तानिएको विपक्षी दलहरूले भनिरहेका छन्। अध्यागमन प्रमुख भट्टराई निकै विवादित सहसचिव हुन्। उनलाई गृहमन्त्री भएपछि लेखकले नै निकै संवेदनशील मानिने त्रिभुवन विमानस्थलको अध्यागमन प्रमुख बनाएका थिए। उनै लेखकको राजीनामा र उनीमाथि छानबिनको माग गर्दै लगातार यति बेला संसद अवरोध भइरहेको छ। सभामुख देवराज घिमिरेले संसद बैठक सुरु गरे लगत्तै अवरोध भइरहन्छ अनि बैठक स्थगित गर्दै आएका छन्। यसमा जिम्मेवार गृहमन्त्री रमेश लेखक छन्, जसका कारण संसद सहज रूपमा चल्न सकेको छैन। संसदको यो अधिवेशनले विद्यालय शिक्षा विधेयक पारित गर्नुपर्नेछ। नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी विधेयक पनि पारित गर्नुपर्नेछ। सङ्घीय निजामती सेवा विधेयक, भूमि विधेयक लगायत 9वटा विधेयक पारित गर्नुपर्ने दबावमा संसद छ। तर गृहमन्त्री लेखक जोडिएकै प्रकरणलाई लिएर विपक्षीहरूले गर्ने संसद अवरोधले विधेयक अघि बढ्न सकेको छैन। सांसदहरू संसद जाने र फर्किने मात्रै भएको छ। कानुन निर्माणमा अपेक्षित प्रगति भएको छैन। उसै त राजनीतिक नेतृत्वमाथि जनस्तरबाट चर्को गरी प्रश्न उठिरहँदा मानव तस्करी जस्तो गम्भीर प्रकरणमा गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिएर निष्पक्ष छानबिनका लागि बाटो खोलेनन्। यसले राजनीतिक नेतृत्वहरूमाथि जनताका झनै निराशा नबढ्लान् भन्न सकिँदैन।